अब उहाँलाई चाहिँ नि अब मजासित अब पशुपतिनाथको दर्शन गरेर बस्नुहोस् भन्न चाहन्छु, त्यति हो। हेर्नुहोस्, बुढेसकाललाई अब हामी पनि के गर्ने, हामी पनि बुढो भइसकेछौँ, त्यही पशुपतिनाथलाई चाहिँ सम्झिने हो, जप्ने हो, बस्ने हो। हेर्नुहोस्, बुढेसकालको चाहिँ नि त्यो हो हामीले जाने चाहिँ। कुलमान घिसिङ भन्ने यो गलत मान्छे हो, यो यस्तो गलततिर लाग्नु हुँदैन। राजु पाण्डे भन्ने ठुलो काम गरेर आएको मान्छे हो। हेर्नुहोस् है, यो राजु पाण्डे सही मान्छे छ। मैले यस्तो चुनाव कति हेरेँ हेरेँ, कति चुनाव गरेँ गरेँ, 7 सालदेखिको लडाइँ थाहा छ मलाई। अनि अब 7 सालको, 11 सालको, 15 सालको चुनावमा त भोटै हालेको। उसले कत्रो काम गरेर आएको छ, मैले पो देखाएको छु त। म सधैँ अफिस जाँदाखेरि नाक थुनेर हिँड्नु पर्थ्यो, अफिस गएर रिटायर हुने बेलासम्म त्यो सहरमा नाक थुनेर हिँड्नु पर्थ्यो। भने त्यो कहिल्यै चाहिँ नि कसैले गर्नु नसकेको काम गर्ने मान्छेलाई काम गरेन भन्नुहुन्छ? हामीले देखिरहेको छ काम गरे क्या, काम गरे जसले देख्यो त्यसलाई पो दिनुपर्छ त भोट भन्ने। त्यस्तो हुनु पऱ्यो, बदल्नु पऱ्यो क्या। यो मनलाई चाहिँ नबदल्ने अनि त्यहाँबाट देश बदल्नु भनेर हिँड्छ, बदलिन्छ? बदलिँदैन नि, त्यही हो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
हेलो बुवा, नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
शङ्कर श्रेष्ठ।
अनि देशमा त चुनावी माहौल छ अहिले, क्षेत्र नम्बर 3 बाट चाहिँ को को उठ्दै हुनुहुन्छ थाहा छ उम्मेदवार?
उम्मेदवार त अब मलाई 3 जना चाहिँ थाहा छ। एउटा राजु पाण्डे भयो, एउटा रमेश अर्याल भयो, एउटा फैल, 3 जना थाहा छ। अरू अब को को उठ्छ, अर्को एउटा चिम पनि छ अरे भन्ने सुनेको थिएँ है। अब यही यति मात्रै थाहा छ मलाई।
अब अहिले अलि चर्चामा आएको भनेर कुलमान घिसिङ उज्यालो नेपालबाट र रासोपाबाट राजुनाथ पाण्डे। हजुरलाई
यो कुलमान घिसिङ भन्ने यो गलत मान्छे हो, यो यस्तो गलततिर लाग्नु हुँदैन। राजु पाण्डे भन्ने ठुलो काम गरेर आएको मान्छे हो। हेर्नुहोस् है, त्यसो भएको हुनाले यो राजु पाण्डे सही मान्छे छ। मैले यस्तो चुनाव कति हेरेँ हेरेँ, कति चुनाव गरेँ गरेँ, 7 सालदेखिको लडाइँ थाहा छ मलाई। अनि अब 7 सालको, 11 सालको, 15 सालको चुनावमा त भोटै हालेको मान्छे हो कि होइन? अब कति हेरी हेरी। तर यो अहिले आएको केटाहरू जस्तो राम्रो जल्दा बल्दा राम्रो काम गर्ने मान्छे त्यो बेलामा पनि नआएको होइन, कसै त्यो यस्तो यस्तो भएन। यिनीहरूले गर्छन्, यिनीहरू राम्रो काम गर्ने मान्छे हुन्। हेर्नुहोस्, यिनीहरू गर्छु भनेर आएको छ, यिनीहरूलाई दिनैपर्छ। यी बुढापाकाहरूले राम्रो काम गरेन। हेर्नु, यस्ता जिएनजी जस्तो मान्छेलाई सिद्ध्याइदियो। यस्तो उनीहरूले कुनै नाजायज चाहिँ नि कहिले पनि बोलेको थिएन। उनीहरूको माग त्यस्तो नराम्रो छँदै थिएन, त्यस्तो गर्नु हुँदैन थियो। अब यस्तो बुढो भइसकेको मान्छे बरु रिटायर भएपछि बस्नुपर्छ, हो कि होइन? घर बस्नु पऱ्यो नि रिटायरको लाइफ मानेर। त्यसो भएको हुनाले यसपालि घन्टी आउनुपर्छ, घन्टी बजाउनुपर्छ। अरूको चान्स छैन यहाँ, अरूले केही गर्नु सक्ने होइन, केही गर्नेवाला छैन। म सबैको हेरिसकेको छु, यी सबै घुसिया घुसिया भुसिया सबै सत्यानाशी हो यिनीहरू।
रासोपाबाट बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा यदि जित्यो भने बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन तयार
दिनुपर्छ यस्तो। उसले कत्रो काम गरेर आएको छ, मैले पो देखाएको छु त। म सधैँ अफिस जाँदाखेरि नाक थुनेर हिँड्नु पर्थ्यो, अफिस गएर रिटायर हुने बेलासम्म त्यो सहरमा नाक थुनेर हिँड्नु पर्थ्यो। भने त्यो कहिल्यै चाहिँ नि कसैले गर्नु नसकेको काम गर्ने मान्छेलाई काम गरेन भन्नुहुन्छ? त्यो पहिले पहिलेका चाहिँ नि ती चाहिँ नि इतिहास चाहिँ नि बोकेर बसिराखेका त्यस्ता त्यस्ता चाहिँ नि पोखरीहरू भनौँ न होइन, त्यस्ता बनायो। त्यो त पौवा पार्टीहरू सबै ध्वस्त बनाइसक्यो, सबै बनाइदियो, हो कि होइन? भने सबै कुरा राम्रो गर्दै आएको चाहिँ यो बताएर साध्य छैन। उसले गरे कसैले पनि गर्नै सक्दैन त्यहाँ सहरमा। किन भन्नुहुन्छ भने मैले सहरमा अलिकति काम लिएर गर्दाखेरि कामै गर्न नसक्ने, कामै गर्न नदिने, त्यति गाह्रो छ। भने उसले त्यति गर्नु भन्ने त धेरै ठुलो कुरा हो। अन्त त उसले कति गर्छ गर्छ, धेरै राम्रो काम गरेको छ। म उसलाई धेरै धेरै धन्यवाद दिन्छु।
उहाँले जितेर आउनुहुन्छ राम्रोसित, फरकै छैन।
बालेन्द्र शाहलाई त आरोप पनि विभिन्न प्रकारका लाग्छन्, विदेशीबाट परिचालित हो भनेर।
हेर्नुहोस्, अब हेर्नु, अब यी खाइराखेकोले खान नपाएपछि विभिन्न आरोप मात्र लाए, आरोप लाए अनुसार देख्नु पऱ्यो नि त, उसले के गरेको छ र? राम्रो काम केही गरेको छैन, त्यस्तो आरोप लाउनुहुन्छ। अर्कालाई गाली गर्ने काम राम्रो कुरा होइन क्या। आफू राम्रो काम गर्ने, आफू बनेर आउने, भोलि गएर राम्रो काम गर्दै जाने। जनतामा नेता हुनलाई त भिज्नु पऱ्यो नि त जनतामा। मान्छेको चाहिँ नि अहिले कसैको पनि यहाँ रोजगारी भने पटक्कै जम्मै के पनि छैन, हराइसक्यो, कहीँ केही छँदै छैन। अब हेर्नुहोस्, तपाईँ हाम्रो छोराछोरीहरूले खेती गर्नै जान्दैन, खेत भए पनि खेती गर्न जान्दैन, त्यस्तो हालत पुगिसक्यो। तर यो कन्ट्रोल गरेर बनाउनु पर्छ, यति हो मेरो कुरा है।
कुलमान अनि यो क्षेत्र नम्बर 3 बाट चाहिँ कुलमान घिसिङलाई जिताउनु पर्छ भनेर भन्छ नि त।
अब जिताउनु पर्छ भन्नेहरूले जिताउँछन् जिताउँछन्, हामीलाई के खाँचो छ र त्यो, हो कि होइन? अब हामी कसैसित लागेर हिँडेको मान्छे होइन, हामीले देखेको चाहिँ नि काम राम्रो गरे मान्छे आएको छ, राजु पाण्डे त्यस्तै काम गरे मान्छे, त्यसलाई दिनुपर्छ, त्यति हो।
कुलमान घिसिङले पनि त काम गर्नु भएको छ होला।
होइन, काम गरेको छ उहाँले गर्ने काम गरेको छ, नगरे भनेर भन्ने होइन। उहाँको चाहिँ नि अलिकति पहिले एकातिर गइसकेका मान्छे फेरि फर्केर आउँदाखेरि यहाँ बिग्रियो उसको, नत्र उसले राम्रोसित जित्थ्यो होला जस्तो लाग्छ। अब अहिले के भन्नु सकिँदैन अहिले, होइन? अहिले चाहिँ नि जित्ने भनेको जिताउनु पर्ने नै घन्टीलाई हो क्या, अरूलाई जिताएर केही कामै छैन
भनेपछि रासोपामा कुलमान घिसिङको पनि उज्यालो नेपाल मिसिँदा राम्रो हुन्थ्यो।
होला। अब होला, अब त्यो त होइन होला भन्नु सकिँदैन है।
जस्तै अस्ति त एकता पनि भएको थियो नि त।
त्यही त भए भए एकता हुने, फेरि चाहिँ नि फुत्त निस्केर आउने गऱ्यो, उसलाई अलिकति नराम्रो भयो त्यहाँ, नराम्रो। अब जनताले अलिकति त्यति राम्रो मानेन कि अहिले, माने जस्तो देखिँदैन अहिले।
भनेपछि कुलमान घिसिङ रासोपा एकता पछि
अब हाम्रो चाहिँ नि घन्टीलाई हो, हेर्नुहोस्, अरू जोसुकै होस् हामीलाई थाहा छैन। हामीले कसैलाई चाहिँ नि के गर भनेर भन्न गएको छैन, हामीले देखिरहेको छ काम गरे क्या, काम गरे जसले देख्यो त्यसलाई पो दिनुपर्छ त भोट भन्ने, त्यस्तो हुनु पऱ्यो, बदल्नु पऱ्यो क्या। यो मनलाई चाहिँ नबदल्ने अनि त्यहाँबाट देश बदल्नु भनेर हिँड्छ, बदलिन्छ? बदलिँदैन नि, त्यही हो।
फागुन 21 गते अब चुनाव आउँदैछ, अब चुनाव पनि हुन्छ हुँदैन भनेर पनि मान्छेले प्रश्न गरिरहेको छन्।
अब चुनावदेखि भाग्यो भने त भन्नु सकिँदैन। हेर्नुहोस्, अब हार्ने भयो भने भाग्नु खोज्छन् क्या, ए कुकुरहरू जुध्यो भने अनि हार्ने कुकुर त भागिहाल्छ नि, त्यस्तै हो। एउटा भाग्दैमा केही हुनेवाला छैन, चुनाव त भइहाल्छ नि। अब मैले यस्तो चुनाव कति हेरेँ, हुन्छ हुँदैन भनेर भन्थ्यो, आखिर भएर छोड्थ्यो।
झापा 5मा त अब केपी शर्मा ओलीले नै जित्छन् भन्छ नि, उसकै घर भएको गढ क्षेत्र भनेर।
अब त्यो झापातिर आएको कुरा मलाई थाहा छैन। हेर्नु, मैले सुने त झापामा पनि बालेनले जित्छ भन्ने सुनेको छु, त्यति हो।
जस्तै अब फागुन 21 चुनाव आउँदैछ, तपाईँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैले घन्टीलाई भोट हाल्नुहोस्, अनि मात्रै यो देश बन्छ, नत्र होइन भने बिग्रिन्छ। घन्टीलाई हाल्नु पऱ्यो भोट, सबैभन्दा ठुलो कुरो त्यही हो। उनीहरू यो देश बनाउनै भनेर आएको हो। ल, सत्य धरो धर्म, म जान्दछु यस्तो कुरा गर्ने मान्छेले त्यसरी गर्थे। हेर्नुहोस्, बिपी पनि गर्न भनेर आएको थियो, बिपीलाई गर्नु दिएन। अब यिनीहरूलाई पनि भरसके चाहिँ नि हटाउनु खोज्छ। बिपीले गर्छु भनेर आएको हो, बिपीको सिद्धान्त राम्रो थियो, तर त्यो बिग्रियो। अब अहिले आएर कहाँबाट कहाँबाट घन्टीबाट चाहिँ नि उब्जिएका मान्छेहरू धेरै राम्रा छन्, पढेलेखा मान्छे आएको छ, पढेलेखा मान्छेहरूलाई दिनुपर्छ। हेर्नु, बुद्धिजीवीहरूले पो गर्छ त काम, बुद्धि नै नभएको मान्छेलाई दिएर हुन्छ? हिँड्नै नसक्ने मान्छेलाई दिएर हुन्छ?
केपी शर्मा ओलीलाई के भन्न चाहन्छ? अझै पनि प्रधानमन्त्री बन्छु भनेर आउनुहुन्छ।
अब उहाँलाई चाहिँ नि अब मजासित अब पशुपतिनाथको दर्शन गरेर बस्नुहोस् भन्न चाहन्छु, त्यति हो। हेर्नुहोस्, बुढेसकाललाई अब हामी पनि के गर्ने, हामी पनि बुढो भइसकेपछि त्यही पशुपतिनाथलाई चाहिँ सम्झिने हो, जप गर्ने हो, बस्ने हो। हेर्नुहोस्, बुढेसकालको चाहिँ नि त्यो हो हामीले जाने चाहिँ।
हस्, धन्यवाद।